पहिले सरकारको बचाउ गर्न कम्मर कस्ने नेताहरूलाई अहिले खासै जाँगर छैन। प्रधानमन्त्रीले आफ्ना सुझाव नमानेको र मनोमानी चलेको भन्दै राजनैतिक संयन्त्रका सदस्य गगन थापा गुमनाम बनेका छन्। न संसदमा सक्रिय सहभागिता न सार्वजनिक कुनै अभिव्यक्ति नै। उनीहरू अचानक निष्क्रिय हुँदा एमाले नेताहरू नै अचम्मित भएका छन्। बिहिबारको प्रतिनिधि सभा बैठकमा एमाले सांसद सूर्य थापाले काङ्ग्रेसका वाकपटु र भेटरान नेता सक्रिय नहुँदा आश्चर्यमा परेको दुखेसो पोखे।
सभामुख महोदय, नीति तथा कार्यक्रम एवं बजेटको सिद्धान्त र प्राथमिकताको चालु बहसमा म केही वाकपटु मान्यज्यूहरू र भेटरान नेताजीहरूलाई सक्रिय देखिरहेको छैन। मलाई आश्चर्य लागेको छ। हिजो त एकजना सत्तापक्षकै वरिष्ठ सांसद महोदयले आफ्नो जिल्लाको सडकमा बजेट नपरे त्यही दिन बजेट पुस्तक च्यात्नेछु भन्न समेत यही रोस्टमबाट सङ्कोच मान्नु भएन। यो पनि एउटा आश्चर्यकै अभ्यास भएको छ।
थापाको अर्को कटाक्ष माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डप्रति छ। सत्तापक्षमा हुँदा समस्या नै नदेख्ने तर प्रतिपक्षमा हुँदा समस्याको चाङ देख्ने प्रवृत्ति बढेको भन्दै उनले प्रचण्डप्रति कटाक्ष गरे। लगत्तै बोल्ने पालो पाएका माओवादी उपमहासचिव वर्षमान पुनले सत्तापक्षले गफ नभई काम गरेर जवाफ दिन चुनौती तेर्साए।
हामी चाहिँ यहाँ एक अर्कालाई दोष दिने, आरोप गर्ने भन्दा पनि हामी आफूले आफ्नो ठाउँबाट आफ्नो जिम्मेवारीबाट पर्फर्मेन्स गरौँ। सरकारले मजाले काम गरेर चाहिँ प्रतिपक्षी दलको खण्डन गर्नुहोस्, जनताका असन्तुष्टि गुनासाहरूलाई सम्बोधन गर्नुहोस्। त्यसो गर्दा त कुनै गुनासै आउँदैन। राम्रो कुरा राम्रो काम गर्यो भने सत्ता पक्षको हाई हाई हुन्छ, प्रतिपक्ष आवाज स्वतः कमजोर हुन्छ, सडकमा आवाजहरू कमजोर हुन्छ। यही हो नि त लोकतन्त्र भनेको। म काम गर्छु भनेर जिम्मा लिएको मान्छे गुनासो गर्ने, अरूसँग जुझ्दै बाटोमा होइन, सत्ता पक्षले काम गरेर देखाउने, कामबाट हो जवाफ दिने। प्रतिपक्षले जनताको आवाज खबरदारी गर्ने हो। प्रतिपक्षको काम खबरदारी, सत्ता पक्षको काम काम गरेर जवाफ दिने हो। यो ढङ्गले जानुभन्दा मुख धेरै चलाउने, खण्डन गर्ने, दुनियाँ चाहिँ प्रतिपक्ष या जनतालाई आवाज भनेर चाहिँ खण्डन गरेर कहीँ पनि लोकतन्त्र सुदृढ हुँदैन।
पूर्व अर्थमन्त्री समेत रहेका पुनले 3 महिना अघि नै छलफल गरी त्यसका सुझाव समेतका आधारमा बजेट बनाउनु पर्नेमा कर्मकाण्डी छलफल चलाइएकोमा दुःख व्यक्त गरे। यस्तै पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आगामी आर्थिक वर्षको विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताहरू उपयुक्त दिशातर्फ रहेको दावी गर्दै कार्यान्वयनमा जोड दिएका छन्।
सामाजिक न्याय, विकासको लाभ आम नागरिकमा पुर्याउने, उत्पादनमुखी विकासमा जोड दिने, निजी क्षेत्र मैत्री र प्रतिस्पर्धी अर्थतन्त्र निर्माण गरी आत्मनिर्भर अर्थतन्त्र स्थापना गर्ने।
शून्य समयमा माओवादी सांसद सुदन किराँतीले विद्युत प्राधिकरणबाट कुलमान घिसिङको बर्खास्तीपछि बत्ती जान थाल्यो भनेर जनतामा व्यापक असन्तुष्टि रहेको जनाए। कुलमान घिसिङ नेतृत्वमा हुँदा नाफामा रहेको प्राधिकरण नेतृत्व फेरिएको एक महिनामै घाटामा पुगेको भन्दै आश्चर्य व्यक्त गरेका उनले प्राधिकरण नै बेच्न लागि सम्मका आशंका गरेका छन्।
कुलमान हुँदा नाफामा गएको प्राधिकरण नयाँ एमडीद्वारा प्रस्तुत श्वेतपत्र अनुसार एकाएक सङ्कटग्रस्त देखियो। यसबाट हामीले के बुझ्ने? के यो प्राधिकरणलाई पनि कौडीको भाउमा बेच्ने प्रपञ्चको पूर्व तयारी हो? सभामुख महोदय, आकाशमा चिल आयो आयो भनेर धरतीमा कुखुरा चोर्ने धूर्त स्यालको कथाको सूत्रले अब जनता नझुक्किने कुरा बुझ्न सरकारलाई अनुरोध गर्दछु।
गभर्नर नियुक्तिको विषयले पनि संसदमा प्रवेश पायो। स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले काङ्ग्रेसका कार्यकर्ता समेत रहेका डाक्टर विश्व पौडेललाई गभर्नर नियुक्ति गरिनु कानून विपरीत हुने बताए। गभर्नर सिफारिस समितिलाई समेत मजाक बनाइएको उनको टिप्पणी छ।
यो सर्च कमिटी भनेको मजाक हो कि? हरेक 10 दिनमा एउटाको नियुक्ति हुने, 10 दिनमा राजीनामा दिने। पहिले सोचेर किन मान्छेको नियुक्ति हुँदैन? व्यक्ति पछि नियुक्ति गर्दै जाने, आफ्नो हलीहरूलाई नियुक्ति गर्ने, हलीलाई फेरि अर्को जिम्मेवारी पायो भने त्यो राजीनामा गराउने।
रासोपा सांसद सोविता गौतमले सभापति रवि लामिछाने विरुद्ध राज्यले कृत्य जाहेरी खडा गरेर फौजदारी मुद्दा तयार पारेको दावी गरिन्। जाहेरीकर्ता बनाइएकाहरूले सार्वजनिक रूपमा नै आफूहरूले कुनै किटानी जाहेरी दिएको बताउन थालेको बताउँदै उनले लामिछानेमाथि घोर मानवाधिकार उल्लङ्घन भएको आरोप लगाइन्।
राज्यले कृत्य जाहेरीको निर्माण गरी एकजना उदाउँदो राजनीतिक नेतृत्व विरुद्ध फौजदारी मुद्दा खडा गरेको कुरा गम्भीर चासोको रूपमा आएको छ सभामुख महोदय। शक्ति दुरुपयोग आफैमा संविधान विपरीतको कार्य हो र जब सत्ता र शक्ति राजनीतिक प्रतिशोधको साधन बन्छ त्यो संस्थागत भ्रष्टाचारको चरम रूप हो सभामुख महोदय।
रासोपाका सांसद हरि ढकालले काङ्ग्रेस र एमाले दुईजना गभर्नर बनाउन व्यङ्ग्यात्मक सुझाव दिए। नेपाली काङ्ग्रेसका सांसद विमलेन्द्र निधिले जेठ 15 गते ल्याइने बजेटको मिति सार्न प्रस्ताव गरेका छन्। संवैधानिक रूपमा नै तय गरिएको मिति सार्न उनको सुझाव थियो।